मैले हालेको छु। यो एकजना चाहिँ मैले हालेको।
नाम त सुन्नै बिर्सेँ।
मेरो नाम बाचिकला कार्की, मेरो घर जुम्ला।
मेरो नाम चाहिँ रेखा बोहरा, मेरो घर पनि जुम्ला हो।
मेरो घर निर्मला केसी।
मेरो चाहिँ दिलमाया साई, मेरो घर चाहिँ जाजरकोट।
मेरो घर निर्मला केसी, घर चाहिँ कालीकोट।
मेरो घर चाहिँ हुम्ला, मेरो नाम चाहिँ रचना।
कस्तो गाह्रो छ गाइस। ल
हाई गाइजहरू, आज हामी रामघाटको पुलमा घुम्न आइरहेको छौँ।
आज हामी यहाँ घुमघाममा आइसकेका छौँ।
अनि यहाँ नजिकै भेरी नदी पनि छ। हामी कतिजना आएका छौँ त?
यो भेरी नदी असाध्यै राम्रो छ।
हामी 7जना साथीहरू घुम्न आएका छौँ।
अब पुलमा गएर व्यवस्था हुन्छ।
सबै साथीहरू बसिरहेका छन्।
अहिले हजुरहरूलाई पुल पनि देखाउँदै गर्छौँ हामीहरू।
अनि यहाँ पक्की पुल निर्माण हुँदैछ।
यहाँ निर्माण हुँदैछ।
उता चाहिँ झुलुङ्गे पुल छ। हामी त्यो झुलुङ्गे पुल तरेर हामी उता रामघाटको चौकीमा जान्छौँ।
नयाँ निर्माण हुँदैछ। झुलुङ्गे पुल नजिक
हामी
चौकीमा गएर बस्छौँ।
जम्मा कति 34 जना छौँ। 34मा आधी बस्तीका छन्, आधी ड्युटीमा छन्, आधी हामी 7जना चाहिँ यता अर्को के गाउँपालिका हो त,
आधी बस्ती गइसकेका छन्, आधा घुम्न आएछौँ। लेकबेसी गाउँपालिका।
लेखबेसी
लेकबेसीमा घुम्न आएको छौँ।
लेकबेसी हुँदै यता रामघाटतिर फर्किँदै गरेको अवस्था। हजुरहरूले एकछिनपछि हामी पुग्दै जाँदैछौँ।
आउनु होला बिस्तारै।
हेर्नु होला राम्रो।
अब ओह्रालो झर्नुपर्छ।
यता गर्नु होला।
बाइक पनि आएको छ पछाडि, बाइक
पछाडि बाइक पनि आइसकेको छ।
गाइस खूब राम्रो छ।
पुलबाट बाइकहरू जाने गर्छन्। देख्न सक्नुहुन्छ हामी पुगिसक्यौँ पुलमा।
हाई गाइजहरू,
हामी खोल नजिक
हामी अहिले पुलमा पुगिसकेछौँ। ऊ त्यो भेरी नदी हो, देखाउनु
आइसकेका छौँ।
एक एक जना बोल न, त्यो धेरै आयो क्या।
उता, उता भेरी नदी देखाउनु। यो भेरी नदी हो, यो चाहिँ झुलुङ्गे पुल।
उताले देखाउँदै गर्नु न भेरी नदी।
ऊ त्यो निर्माण हुन लागेको पुल, पक्की पुल, ऊ त्यो निर्माण हुन लागेको के,
हामी चाहिँ मान्छे
उताको देखाउनु हो, त्यो
ए उता उता
पक्की पुल निर्माण हुन लागेको छ।
निर्माण हुँदै गरेको पुल।
हामी बस्ने चाहिँ ऊ त्यो देखाउनु त, हामी बस्ने चौकी रामघाट
यो झुलुङ्गे
यता माथितिर छ।
चौकी ऊ त्यो हो।
चौकी उता त्यो उ त्यो चौकी यता हामी
हामी चाहिँ अहिले हामी चाहिँ 7जनाले बिदा मागेर यसो लेकबेसीतिर घुम्न गएको। लेकबेसी घुम्दा घुम्दै अहिले हामी यहाँ फर्किँदै गर्दा चाहिँ झुलुङ्गे पुलसम्म पुगिसक्यौँ।
फर्किँदै गरेको पुल भेट्यो। यो चाहिँ नक्कली पुल भेट्यो। यो चाहिँ नक्कली,
अघि जाँदाखेरि चाहिँ झुलुङ्गे पुलमा टिकटक बनायौँ, फोटोसोटो खिच्यौँ होइन साथीहरू?
यो पुल नक्कली होइन है, रियल पुल हो।
साथी हो
दामी छ है, आउन सक्नुहुन्छ यता, राम्रो छ यो ठाउँ चाहिँ।
राम्रो छ यहाँको। यसो न टाइम मिल्यो भने चाहिँ यता घुम्न आउनु,
हामीले यस्तै रमाइलो गर्नु पर्यो।
यता नदी पनि छ, टाइम मिल्यो भने चाहिँ हजुरहरू पनि घुम्न आउँदै गर्नु होला यतातिर।
हामी जस्तै गरेर
अब के गर्ने यो बाइक
त्यो रातो कुर्ता लगाएले के पुनः बोलेन त अहिलेसम्म। आउनु होला।
हेर्न आइदिनु होला।
पछाडि बाइक पनि आइरहेको छ। बाइक हिँड्ने पुल त होइन,
भयो
तर पनि बाइक अब आइरहन्छन्, बाइक
तर पनि व्यवस्था नभएको कारणले
फेरि अर्को बाइक
आइरहन्छन्। अब ऊ
बाइक आइरहेको छ।
पनि आइसकेको छ पछाडिबाट।
त्यो पुल बन्यो भने चाहिँ बाइक गाडी त्यहाँबाट जान्छन्, मान्छे चाहिँ यताबाट हिँड्छन्। आफूले मैले हालेको छु, यो एकजना चाहिँ मैले हालेको।
तिमीहरूको नाम के अरे? नाम त सुन्नै बिर्सेँ।
मेरो नाम बाचिकला कार्की, मेरो घर जुम्ला।
मेरो नाम चाहिँ रेखा बोहरा, मेरो घर पनि जुम्ला हो।
मेरो घर निर्मला केसी।
मेरो चाहिँ दिलमाया साई, मेरो घर चाहिँ जाजरकोट।
मेरो घर निर्मला केसी, घर चाहिँ कालीकोट।
मेरो घर चाहिँ हुम्ला, मेरो नाम चाहिँ रचना।
कस्तो गाह्रो छ गाइस। ऊ त्यो मान्छे चाहिँ ढिला गरिरहेको क्या। फाइनली गाइस हामी अब यो पुल तरिसक्यौँ भन्नुपर्छ।
यो साँच्चीको रियल पुल हो गाइस, नक्कली नसोच्नु है, यो रियल पुल हो।
ए तल देखाउन बिर्सेँ क्या। यता दाइ छिटो आउनु न। ल भिडियो बनाउने अरू छिटो चिन्ने हो।
ए गीत बनाउँछु है म।
ल टिकटक बनाऊ, टिकटक बनाउने सिजन छ।
यता नदी देखाउने हो नि त घाट है।
पुलमा यसरी कुदाइराख्नु क्या। तर दाइ के हो, धोका दिनु क्या गर्लफ्रेन्डले? पुलमा हेरिरहेको त हामी फाल्ला लाग्यो क्या। त्यो चित्त बुझेन है,
खासै चित्त बुझेन कि।
कस्तो लाग्यो साथीहरू?
तिनीहरूलाई यो अवस्था तिनीहरू गइसक्यो भए भेट्नु भन्यो।
ल गाइस, यो भिडियो चाहिँ बेलुका बेलुका आउन सक्छ कि भोलिलाई आउन सक्छ। खासै राम्रो त छैन होला। जति सक्दो अब उता हेर्नु न, उता दामी तरिकाले कुदाइरहेको ल। त्यो उकालो छ हेर्नु न, यहाँको के भन्नु, च्याम्पियनै भन्नुपर्छ, राइडरै जस्तो क्या। टक्कै अब भयो गाइस,